बिम्ब प्रतिबिम्ब।
मैले टेकेको धूलो र आकाश यहीँ छ, मेरो आशा मैले फेरेको सास यहीँ छ। मैले टेकेको धूलो र आकाश यहीँ छ, मेरो आशा मैले फेरेको सास यहीँ छ। मरेर पनि यो माटो छोड्न सक्तिन, मरेर पनि यो माटो त छोड्नै सक्तिन। मेरो जीवन भरको प्यास यहीँ छ, मेरो त जीवनभरिकै प्यास यहीँ छ। स्वदेशी भावनामा यो प्यास मेटाउन खोज्नु भएको छ वरिष्ठ कवि, गीतकार तथा मुक्तकार कालीप्रसाद रिजालले। कालीप्रसाद रिजालका यिनै बान्किला हरफबाट आजको बिम्ब प्रतिबिम्बको उठान गरेका छौं। यो छिपिँदो छिपिँदो रातमा कार्यक्रम बिम्ब प्रतिबिम्बको पर्खाइमा बस्नुभएका सम्पूर्ण मुक्तकिला मनहरूमा म रमेश पौडेल हार्दिक हार्दिक स्वागत गर्दछु। मैले टेकेको धूलो र आकाश यहीँ छ, मेरो आशा मैले फेरेको सास यहीँ छ। मरेर पनि यो माटो छोड्न सक्तिन, मेरो जीवनभरको प्यास यहीँ छ। जननी जन्मभूमि छ स्वर्गादपि गरिएसी, यही भावना बान्किला हरफमा लेख्नु भएको छ कालीप्रसाद रिजालले। जिन्दगी कुहिरोले ढाकेको बिहान जस्तै लाग्न थाल्यो, बसाई सरेको बस्तीका उद्यान जस्तै लाग्न थाल्यो। जिन्दगी कुहिरोले ढाकेको बिहान जस्तै लाग्न थाल्यो, बसाई सरेका बस्तीका उद्यान जस्तै लाग्न थाल्यो। सास फेरिरहेकै छु यन्त्रवत बाँचिरहेकै छु तर, सास त फेरिरहेकै छु यन्त्रवत बाँचिरहेकै छु तर, जिन्दगी उदास एक्लो चिहान जस्तै लाग्न थाल्यो। यो जिन्दगी त उदास उदास एक्लो चिहान जस्तै लाग्न थाल्यो। यी बान्किला हरफ पनि कालीप्रसाद रिजालकै हुन्। आजको कार्यक्रम बिम्ब प्रतिबिम्बमा मुक्तक संसारमा यहाँहरूले टाँस्नुभएका चोटिला पोटिला र बान्किला मुक्तकहरू नै सरसर्ती बोल्दै जान्छौं। कोभिड-19 कोरोना कहरबाट दुनियाँ आक्रान्त छ। यतिखेर नेपालमा पनि दिनानुदिन संक्रमण फैलदो छ। स्वयं सावधानी नै अहिलेको उत्तम उपाय हो। सजग हौं, सतर्क रहौं। रेडियो नेपालको मुक्तकिलो तरंगमा प्रसारित कार्यक्रम बिम्ब प्रतिबिम्ब अब दुई दशकको यात्रातिर छ। यो अन्तरालमा प्रस्तुति शैलीमा विविधता अपनाइयो। मुक्तकको भावनासँग मिल्दा जुल्दा सुमधुर सदाबहार गीतहरू पनि जोड्दै जोड्दै आयौं। यति बेला घरदेश र परदेशका मुक्तकिला मनहरूले गीत त हामीले सुनेकै छौँ नि, बढीभन्दा बढी मुक्तक नै सुनाउन भन्ने आग्रह पनि गर्नुभएको छ। सिन्धुपाल्चोकबाट मुक्तकार बसन्त श्रेष्ठ क्षितिजजीले त फोनै गरेर भन्नुभयो, बढीभन्दा बढी मुक्तकारका मुक्तक वाचन होस्। यो सुझाव र प्रतिक्रियाका लागि बसन्तजी लगायत तमाम शुभेच्छुकमा कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट मुक्तकिलो आभार व्यक्त गर्दछौं। धुन्धुकारी भए भन्थे फेसबुक मात्रै चलाएर, एकान्तमै बास छ भन्थे हातमा मोबाइल खेलाएर। धुन्धुकारी भए भन्थे फेसबुक मात्रै चलाएर, एकान्तमै बास छ भन्थे हातमा मोबाइल खेलाएर। अहिले त्यसकै सहारामा दिन बिताउने मान्छेहरू, अहिले त त्यसकै सहारामा दिन बिताउने मान्छेहरू आफ्नै घरको कुइनेटोमा ठन्डा राम्छन् सेलाएर, आफ्नै घरको कुइनेटोमा ठन्डा राम्छन् सेलाएर। नेपाल राणाभाट सुबोध भनेर लेख्नुहुन्छ आफ्नो शुभ नाम। उहाँको रस्ती बस्ती भनेको तनहुँ हो। अहिले भने पोखराबाट यी बान्किला मुक्त खराब पठाउनु भएको हो सुबोधजीले। हेर्दा हेर्दै मनुष्यको जिन्दगानी कस्तो भयो, आफैसँग छुवाछुत र विभेद गरे जस्तो भयो। हेर्दा हेर्दै मनुष्यको जिन्दगानी कस्तो भयो, आफैसँग छुवाछुत र विभेद गरे जस्तो भयो। पशुपन्छी माछा बरु ढुक्कसँग बाँच्न थाले, पशुपन्छी माछा बरु ढुक्कसँग बाँच्न थाले। मनुष्यको जिन्दगानी तिनको भन्दा सस्तो भयो, मनुष्यको जिन्दगानी तिनको भन्दा सस्तो भयो। सुबोधजीले घुमाउरो पारामा अहिलेकै कोरोना कहरलाई उल्लेख गर्नुभएको हो यो मुक्तकमा। अर्को पनि मुक्तक छ उहाँको, कर्तव्यलाई बिर्सिएर धन कमाउने धुनमा लाग्दा, घामको किरण बिर्सिएर पूर्णिमाको जुनमा लाग्दा। कर्तव्यलाई बिर्सिएर धन कमाउने धुनमा लाग्दा, घामको किरण बिर्सिएर पूर्णिमाको जुनमा लाग्दा, आखिर मै हुँ भन्नेलाई नि बचाएन सम्पत्तिले, आखिर मै हुँ भन्नेलाई पनि त बचाएन सम्पत्तिले। के भो त खै जिन्दगीभर हिरामोती सुनमा लाग्दा, के भो त खै जिन्दगीभर हिरामोती सुनमा लाग्दा।
आहा, नेपाल राणाभाट सुबोध निकै बान्किला मुक्तक पठाउनुभयो। तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट बधाईसहित हार्दिक शुभकामना। बरु नजिक नभएकै हुने थियो जस्तो लाग्छ, मलाई त यस्तो लाग्छ, तिमीलाई कस्तो लाग्छ। बरु नजिक नभएकै हुने थियो जस्तो लाग्छ, मलाई त यस्तो लाग्छ, तिमीलाई कस्तो लाग्छ। सम्झिएर सपनीमा भेटिने यादसँग, सम्झिएर सपनीमा भेटिने यादहरूसँग लुकाउँदा आँसु पनि किन सस्तो सस्तो लाग्छ, लुकाउँदा आँसु पनि किन सस्तो सस्तो लाग्छ। आहा, कति बान्किला मुक्तक। यी बान्किला मुक्तक पठाउनु भएको हो सीता आस्था ढुङ्गेलजीले। उहाँको थाथलो जन्मस्थलको रस्ती बस्ती भनेको इलाम हो। झापा हुँदै उहाँ चाहिँ अहिले काठमाडौँमै हुनुहुँदो रहेछ, काँडाघारीमा। उहाँ पनि निकै बान्किला मुक्तक लेख्नुहुन्छ। मेरो आँखाबाट तिमी हराउने मान्छे होइन, मुटुभित्र पोल्ने चरचराउने मान्छे होइन। मेरो आँखाबाट तिमी हराउने मान्छे होइन, मुटुभित्र पोल्ने चरचराउने मान्छे होइन। अनवरत सङ्घर्ष गर्न सक्छौ विश्वास छ, अनवरत सङ्घर्ष गर्न सक्छौ विश्वास छ। दुःख पर्दा पनि तिमी डराउने मान्छे होइन, दुःख पर्दा पनि त तिमी डराउने मान्छे होइन। सीताजीको अर्को पनि मुक्तक छ, धुनलाई जोडौँ जस्तो लागेको छ। एउटा हात तिम्रो भए अर्को मेरो हुनुपर्छ, दुवै हात उठाएर अनि शिखर छुनुपर्छ। एउटा हात तिम्रो भए अर्को मेरो हुनुपर्छ, दुवै हात उठाएर अनि शिखर छुनुपर्छ। अवरोध कहीँ नहोस् बाधाहरू पनि नहुन्, अवरोध कहीँ नहोस् बाधाहरू पनि नहुन्। हाँस्दा हामी सँगै हाँसौँ, रुँदा सँगै रुनुपर्छ, हाँस्दा हामी सँगै हाँसौँ, रुँदा सँगै हुनुपर्छ। सीता आस्था ढुङ्गेलजी, निकै बान्किला मुक्तकका लागि तपाईँको मुक्तकिलो यात्रा अझ सुगम होस् भन्छौँ। हार्दिक बधाई र शुभकामना पनि थप्छौँ। भाउ नपाएर सिन्धुलीको जुनार मर्छ, न्यानो नपाएर मनबिरे सुनार मर्छ। भाउ नपाएर सिन्धुलीको जुनार मर्छ, न्याय नपाएर मनबिरे सुनार मर्छ। कस्तो देशमा जन्मियौ कठैभरि, कस्तो देशमा जन्मिएछ कठैभरि, देशमा काम नपाएर एक होनहार मर्छ, यही देशमा काम नपाएर एक होनहार मर्छ। यो अहम प्रश्न गर्नुभएको छ मुक्तकार बसन्त श्रेष्ठ क्षितिजजीले। उहाँको रस्ती बस्ती भनेको चौतारा साँगा चोकगढी नगरपालिका 8 सिन्धुपाल्चोक हो। उहाँ पनि मुक्तक लेख्नमा निकै सक्रिय हुनुहुन्छ। अर्को मुक्तक पढ्छु बसन्तजीको। हाम्रो चामलको भात धनीको माममा बदलिन्छ, सुन त जाँदा जाँदै बाटोमै फलाममा बदलिन्छ। हाम्रो चामलको भात धनीको माममा बदलिन्छ, सुन त जाँदा जाँदै बाटोमै फलाममा बदलिन्छ। कानुन अन्धो छ भन्थे बहिरो र बिकाउ पनि रहेछ, कानुन अन्धो त छ भन्थे बहिरो र बिकाउ पनि रहेछ। चोखिन्छ स्वास्नी मार्ने हत्यारा राममा बदलिन्छ, चोखिन्छ उही स्वास्नी मार्ने हत्यारा र राममा बदलिन्छ। निकै व्यङ्ग्यात्मक मुक्तक पनि लेख्नुहुन्छ बसन्तजी। अर्को पनि मुक्तक छ उहाँको। लतपतिएको त्यो विचार आन्दोलन गर्दैछ, चुपचाप झरी प्यार आन्दोलन गर्दैछ। लतपतिको त्यो विचार आन्दोलन गर्दैछ, चुपचाप झरीको प्यार आन्दोलन गर्दैछ। कहिले आँसु झरेर कहिले खुसी भरेर, कहिले आँसु झरेर त कहिले खुसी भरेर, तिम्रो निश्चल अनुहार आन्दोलन गर्दैछ, तिम्रो त्यही निश्चल अनुहार आन्दोलन गर्दैछ। बसन्त श्रेष्ठ क्षितिजजी, यी बान्किला मुक्तकका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना थप्छौं। सोच्दैछु आज के के रहेछन् नक्कली, कति सत्य छोडी कति गएछन् नक्कली। सोध्दैछु आज के के रहेछन् नक्कली, कति सत्य छोडी कति गएछन् नक्कली। अचम्म लाग्यो जब हरेकको मन पढे, अचम्म लाग्यो जब हरेकको मन पढे। वस्तु मात्र होइन मान्छे भएछन् नक्कली, वस्तु मात्र होइन मान्छे भएछन् नक्कली। यी बान्किला मुक्तक हुन् सिर्जना ढकालजीका। उहाँको रस्ती बस्ती भनेको पोखरा हो। उहाँकै मुक्तक क्रमशः क्रमशः बोल्दै जान्छु। न बाँधिन्छ न त चाहेर फुस्किन्छ, साँचो प्रेमको गाँठो आफैमा कसिन्छ। न बाँधिन्छ न त कसेर फुस्किन्छ, साँचो प्रेमको गाँठो आफैमा कसिन्छ। मुटुको गहिराईमा पुगेर त हेर तिमी, मुटुको गहिराईमा पुगेर त हेर तिमी, सासमा प्रियको नाम कति सुनिन्छ, सासमा त्यही प्रियको नाम कति सुनिन्छ। झुटा नाता गाँच्नेहरू सय होइन हजारमा, पाइलै पछि ठोकिन्छन् यत्रतत्र बजारमा। झुटा नाता गाँच्नेहरू सय होइन हजारमा, पाइलै पछि ठोकिन्छन् यत्रतत्र बजारमा। सुन्दर जटाभित्र कुहिएको नरिवेल जस्तै, सुन्दर जटाभित्र पनि कुहिएको नरिवेल जस्तै रहेछन् मान्छेहरू देखिने सुन्दर अनुहारमा, रहेछन् मान्छेहरू देखिने सुन्दर अनुहारमा। यतिन्जेलको मुक्तकिलो बसाइमा पोखराकी मुक्तकार सिर्जना ढकालजीका चोटिला पोटिला र बान्किला मुक्त खराबहरू जस्ताको तस्तै साभार बोल्यौं। सिर्जनाजी, तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। हजुर, यहाँहरू रेडियो नेपालको मुक्तकिलो तरंगमा कार्यक्रम बिम्ब प्रतिबिम्ब सुनिराख्नु भएको छ। आजको कार्यक्रम बिम्ब प्रतिबिम्बमा पनि घरदेश र परदेशका मुक्तकिला मनहरूले मुक्तक संसारमै टाँस्नुभएका मुक्तकहरू सर्लक्कै उप्काएर बोलिराखेका छौं। केही नबनौ भन्दा भन्दै पनि केही भन्नु परिरहेछ, मूल बाटो छेके पनि गोरेटो बाटो खन्नु परिरहेछ। केही नबनौ भन्दा भन्दै पनि केही भन्नु परिरहेछ, मूल बाटो छेके पनि गोरेटो बाटो खन्नु परिरहेछ। कहिलेकाहीँ परिस्थितिले यस्तो उत्तेजित बनाउँछ कि, कहिलेकाहीँ परिस्थितिले यस्तो उत्तेजित बनाउँछ कि राम बन्न खोज्दा खोज्दै पनि रावण बन्नु परिहाल्छ, राम बन्न खोज्दा खोज्दै पनि रावण बन्नु परिहाल्छ। आहा, कस्तो घुमाउरो मुक्तक लेख्नुभयो चन्द्रमन निलोमजी। निलोमजीको घरदेशको रस्ती बस्ती भनेको खोटाङ हैचुर हो। अहिले बसाइँ सर्नुभएको रहेछ सुनसरी इटहरी 20तिर र उहाँको कर्मस्थल भनेको सातसीमा पारी युएई दुबई हो। उहाँ पनि निकै बान्किला मुक्तक लेखिराख्नुहुन्छ। अर्को मुक्तक पढ्छु अब। आफ्ना भनेर के गर्नु, आफ्नाले आफ्नो ठान्दैनन्, दिलमा राखेर के गर्नु, पैतलामा राख्दैनन्। आफ्ना भनेर के गर्नु, आफ्नाले आफ्नो ठान्दैनन्, दिलमा राखेर के गर्नु, पैतलामा राख्दैनन्। मलाई आफ्ना भन्दा पराईका मान्छे प्रिय लाग्छ, मलाई आफ्ना भन्दा पराईका मान्छे प्रिय लाग्छ, किनकि पछाडिबाट कहिल्यै छुरा काट्दैन, किनकि पछाडिबाट कहिल्यै छुरा काट्दैन। निलोमजी, तपाईँको अर्को पनि मुक्तक छ यहाँ। दिलभित्र राख्नेलाई सम्झिरहनुपर्छ र आँखामा सजिनेलाई सम्झिरहनुपर्छ र, दिलभित्र राखिनेलाई सम्झिरहनुपर्छ र आँखामा सजिनेलाई सम्झिरहनुपर्छ र, गुनासो आयो कहिल्यै पनि सम्झिएन भन्ने, गुनासो आयो फेरि कहिल्यै पनि सम्झिएन भन्ने, मुटुमा धड्किनेलाई सम्झिरहनुपर्छ र, मुटुमा धड्किनेलाई सम्झिरहनुपर्छ र। यो जवाफै दिन नसक्ने प्रश्न गर्नुभएको हो चन्द्रमन निलोमजीले। निलोमजी, यी बान्किला मुक्तकका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। बाँच्दिन म तिम्रो लागि आफ्नै निम्ति बाँच्छु अब, नाच्दिन म इसारामा स्वतन्त्र भई नाच्छु अब। बाँच्दिन म तिम्रो लागि आफ्नै निम्ति बाँच्छु अब, नाच्दिन म इसारामा स्वतन्त्र भई नाच्छु अब। सहे धूप वर्षा आखिर वर्षादीमा हाँस्यौ किन, सहे धूप वर्षा आखिर वर्षादीमा हाँस्यौ किन, साँदिन म खुसी अह आफ्नै लागि साँच्छु अब, साँदिन म खुसी अह आफ्नै लागि साँच्छु अब। आहा, यी बान्किला मुक्तक हुन् बसन्ता गौतमजीका। उहाँको रस्ती बस्ती भनेको भैरहवा 8 रूपन्देही हो। उहाँ पनि मुक्तक संसारमा नियमित रूपमा यस्तै बान्किला बान्किला मुक्तक टाँसिराख्नुहुन्छ। अर्को मुक्तक छ उहाँको, हुन्न अर्थ महलको शान्ति छाउँदैन भने, मलमल सैया के गर्नु खै निद आउँदैन भने। हुन्न अर्थ महलको शान्ति छाउँदैन भने, मलमल सैया के गर्नु खै निद आउँदैन भने, पूर्णतामा खाली भई गुमाई सारा खुसीहरू, पूर्णतामा खाली भई गुमाई सारा खुसीहरू, त्यो सुख नि के सुख भो सन्तोष पाउँदैन भने, त्यो सुख पनि के सुख भो र खै सन्तोष पाउँदैन भने। टुक्रिएका दुई मुटु जोडेर म आएँ, बल्झिएका विगतहरू छोडेर म आएँ। टुक्रिएका दुई मुटु जोडेर म आएँ, बल्झिएका विगतहरू छोडेर म आएँ।
गन्तव्य फेरि तैँले बिराइस कि भन्छन्, गन्तव्य फेरि तैँले नै बिराइस कि भन्छन्। यस्तै रहेछ आफै बाटो मोडेर आए, यस्तै रहेछ आफै बाटो मोडेर आए। बसन्ता गौतमजीको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। कति प्रयास गरे मैले तिम्रो त्यो सिउँदो भर्न सकिन, कति प्रयास गरे तर तिम्रा ती दुःख हर्न सकिन। कति प्रयास गरे मैले तिम्रो त्यो सिउँदो भर्न सकिन, कति प्रयास गरे तर तिम्रा ती दुःख हर्न सकिन। म नजिकै आउँदा तिमी चाहिँ किन टाढिँदै गयौ, म नजिकै आउँदा तिमी चाहिँ किन टाढिँदै गयौ। कति प्रयास गरे तिम्रो खुसीको काम गर्न सकिन, कति प्रयास गरे तर तिम्रो खुसीको काम गर्न सकिन। यी बान्किला मुक्तक हुन् रेवती रमण सापकोटाजीका। उहाँको रस्ती बस्ती भनेको अलिकति पर हो, छिमेकी मुलुक हो, ओदालगढी असम उहाँको रस्ती बस्ती हो। त्यसो त अहिले असममा पनि नेपाली मुक्तकको उन्नयनमा सापकोटाजी लगायतका धेरै मुक्तकिला मनहरू खटेर जुटेर लागिराख्नु भएको छ। सापकोटाजीकै मुक्तक बोल्दै जान्छु। वनको बाघले नखाए नै काली मनको बाघले खाला, तिमी शङ्का नगर काली, माया नै कतै उडी जाला। मनको बाघले नखाए नै काली मनको बाघले खाला, तिमी शङ्का नगर काली, माया नै कतै उडी जाला। शङ्काले सुनको लङ्का नि डढाएथ्यो थाहा छ नि है, शङ्काले सुनको लङ्का पनि डढाएथ्यो थाहा छ नि तिमीलाई। ढुक्क बस मेरी काली साँची राखेको छु तिमीलाई माला, ढुक्क बस मेरी काली साँची राखेको छु तिमीलाई माला। रेवती रमणजी अहिले पनि सुकुमारै हुनुहुन्छ कि के हो? मुक्तक पढ्दा त त्यस्तै त्यस्तै पो लाग्छ त। अब फेरि तपाईँकै अर्को मुक्तक बोल्छु। रुखमाथि चढाएर मलाई फेद किन पो काट्छौ, कल्पनामा बढाएर मलाई भेद पो किन साट्छौ। रुखमाथि चढाएर मलाई फेद पो किन काट्छौ, कल्पनामा बढाएर मलाई भेद पो किन साट्छौ। कतिसम्म स्वार्थी हुन सक्छौ तिमी भइ नै राख, कतिसम्म स्वार्थी हुन सक्छौ तिमी भइ नै राख। भिरबाट लडाएर मलाई धेत किन पो ढाँट्छौ, भिरबाट लडाएर मलाई धेत किन पो ढाँट्छौ। यो दुनियाँमा ढाँट्नेहरूको कुनै कमी छैन है रेवती रमणजी। असमदेखि यति बान्किला मुक्तक हरफ पठाउनुभयो। तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। कसैलाई यो जिन्दगी मोज रहेछ, कसैलाई यही जिन्दगी खोज रहेछ। कसैलाई यो जिन्दगी मोज रहेछ, कसैलाई यही जिन्दगी खोज रहेछ। खानाकै लागि तछाड र मछाड यहाँ, खानाकै लागि तछाड र मछाड यहाँ। वास्तवमै यो जिन्दगी भोज रहेछ, वास्तवमै भन्ने हो भने त यो जिन्दगी भोज रहेछ। ओहो, जिन्दगी यस्तो भोज पो रहेछ। सुनिता अधिकारी रामपुर पाल्पादेखि यी बान्किला मुक्तक पठाउनु भएको हो। उहाँका मुक्तकहरू क्रमशः क्रमशः बोल्दै जान्छु। पढ्न भनी गएको छोरो गाँजा तानेर हिँड्छ, खुट्टा ढोग्नु पर्ने बाउलाई लात्ती हानेर हिँड्छ। पढ्न भनी गएको छोरो गाँजा तानेर हिँड्छ, खुट्टा ढोग्नु पर्ने बाउलाई लात्ती हानेर हिँड्छ। कस्तो शिक्षा सिकाएछ उसलाई त्यो सहरले, कस्तो शिक्षा सिकाएछ कुन्नी उसलाई त्यो सहरले। बिर्सन्छ ती आमा तरुणी सर्वस्व ठानेर हिँड्छ, बिर्सन्छ आफ्नै आमा बाबु तरुणी सर्वस्व ठानेर हिँड्छ। अहिलेको पुस्ता यस्तो छ र सुनिताजी, अहिलेको पुस्तालाई निकै व्यङ्ग्य हान्नु भएको छ त। अब फेरि उहाँकै मुक्तक बोल्छु। घृणा गर्नेहरूको दिमागमा डुल्छु म, मन पराउनेहरूको दिलैमा भुल्छु म। घृणा गर्नेहरूको दिमागमा डुल्छु म, मन पराउनेहरूको दिलैमा भुल्छु म। बनाई बिरुवा सजाउ बगैँचा रोपेर, बनाई बिरुवा सजाउ बगैँचा रोपेर, छर्दै सुवास फूल गुलाफमै फुल्छु म, छर्दै सुवास फूल गुलाफमै फुल्छु म। सुनिता अधिकारीजी, तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। तिमीले कुनै दिन घरबार छाड्नुपर्छ सत्य हो, मैले नि गरिबीले परिवार छाड्नुपर्छ सत्य हो। तिमीले पनि कुनै दिन घरबार छाड्नुपर्छ सत्य हो, मैले नि गरिबीले परिवार छाड्नुपर्छ सत्य हो। लिएर जानु छैन हेर एक मुठी माटो चिताबाट, लिएर जानु छैन हेर एक मुठी माटो चिताबाट, जीवनको अन्तमा संसार छाड्नुपर्छ सत्य हो, जीवनको अन्तमा त संसार छाड्नुपर्छ सत्य हो। यो ध्रुव सत्य कुरा लेख्नु भएको छ एकराज भट्टराईजीले। उहाँको रस्ती बस्ती भनेको बेलबारी मोरङ हो। एकराजजी पनि मुक्तक संसारमा चोटिला पटिला र बान्किला यस्तै मुक्तक टाँसिराख्नुहुन्छ। उहाँको अर्को मुक्तक बोल्छु। जथाभावी हाट बजार बढ्न सक्छ सरकार, नक्कली नोट साटासाट बढ्न सक्छ सरकार। जथाभावी हाट बजार बढ्न सक्छ सरकार, नक्कली नोट साटासाट बढ्न सक्छ सरकार। लकडाउनसँगै विकल्प पनि सोचियोस् नत्र, बन्दाबन्दीसँगै विकल्प पनि सोचियोस् भन्छु। पापी पेट भर्न मारकाट बढ्न सक्छ सरकार, पापी पेट भर्न मारकाट बढ्न सक्छ सरकार। एकराज भट्टराईजी, यहाँले भने जस्तो संसारको अवस्था चाहिँ नहोस् भन्छौँ हामी पनि। फेरि तपाईँको अर्को मुक्तक बोल्छु। खै बनाउन नपरोस् दुर्गति छाडेर जान्छु भन्छे, खरानी पारेर सारा सम्पत्ति छाडेर जान्छु भन्छे। खै बनाउन नपरोस् दुर्गति छाडेर जान्छु भन्छे, खरानी पारेर सारा सम्पत्ति छाडेर जान्छु भन्छे। वर्षौं विदेशमा खुन पसिना बगाएको नतिजा, वर्षौं वर्ष विदेशमा खुन पसिना बगाएको नतिजा, आजभोलि आफ्नै श्रीमती छाडेर जान्छु भन्छे, आजभोलि त आफ्नै श्रीमती पनि छाडेर जान्छु भन्छे। यो रेमिट्यान्स जिन्दगीले हाम्रो समाजलाई कतातिर लगिराखेको छ भन्ने कुरा पनि एकराज भट्टराईजीले आफ्ना बान्किला मुक्तक हरफहरूमा अभिव्यक्त गरिसक्नु भएको छ। भट्टराईजी, तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। यता यादको सयपत्री फुल्दैछ, उता टाँकी छ कि छैन। यो मन नियाश्रीको छ, उता प्रेमको झाँकी छ कि छैन। यता यादको सयपत्री फुल्दैछ, उता टाँकी छ कि छैन। यो मन नियाश्रिएको छ, उता प्रेमको झाँकी छ कि छैन। अचेल हरेक दिन छाम्ने गर्छु देब्रेतिर आफ्नै छाती, अचेल हरेक दिन छाम्ने गर्छु देब्रेतिर आफ्नै छाती। शङ्का लाग्छ केवल मुटुमा ढुकढुकी बाँकी छ कि छैन, शङ्का लाग्छ केवल मुटुमा ढुकढुकी बाँकी छ कि छैन। यो गम्भीर प्रश्न गर्नुभएको छ मन्जु श्रेष्ठजीले। उहाँको रस्ती बस्ती भनेको इनरुवा सुनसरी हो। उहाँ पनि मुक्तक संसारमा यस्तै बान्किला बान्किला मुक्तक टाँसिराख्नुहुन्छ। अर्को मुक्तक बोल्छु अब उहाँको। सर्जकका कलमले अब केवल देश लेख्नुपर्छ, रङ्गीन सपना देख्ने आँखाहरूले देश देख्नुपर्छ। सर्जकका कलमले अब केवल देश लेख्नुपर्छ, रङ्गीन सपना देख्ने आँखाहरूले देश देख्नुपर्छ। माया प्रेम श्रृङ्गार र विरागका कुरा गरौँला पछि, माया प्रेम श्रृङ्गार र विरागका कुरा गरौँला पछि, आज एकताको बल सामु बैरी घुँडा टेक्नुपर्छ, आज एकताकै बल सामु बैरीले घुँडा टेक्नुपर्छ। मनभरि प्यास छ टाढा इनार भएर के हुन्छ, ओइलिँदैछु खल्तीभरि दिनार भएर के हुन्छ। मनभरि प्यास छ टाढा इनार भएर के हुन्छ, ओइलिँदैछु खल्तीभरि दिनार भएर के हुन्छ। उता बग्छ तिम्रो पसिना यता ढल्छ मेरो जवानी, उता बग्छ तिम्रो पसिना यता ढल्छ मेरो जवानी। बाटो हेर्छु प्रिय जिन्दगी किनार भएर के हुन्छ, बाटो हेर्छु प्रिय जिन्दगी किनार भएर के हुन्छ। मन्जुजी, तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। हजुर, यहाँहरू रेडियो नेपालको मुक्तकिलो तरंगमा कार्यक्रम बिम्ब प्रतिबिम्ब सुनिराख्नु भएको छ। आजको कार्यक्रम बिम्ब प्रतिबिम्बमा फेसबुकको मुक्तक संसारमा यहाँहरूले नै टाँस्नुभएका चोटिला पोटिला र बान्किला मुक्तक हरफहरू सर्लक्क उप्काएर साभार बोल्दैछौँ। महल छोडी झुपडीमै रम्ने भए आऊ, दुःख पीडाको घडीमै रम्ने भए आऊ। महल छोडी झुपडीमै रम्ने भए आऊ, दुःख पीडाको घडीमै रम्ने भए आऊ। सोचे जस्तो चाहे जस्तो नहुन पनि सक्छ, सोचे जस्तो र चाहे जस्तो नहुन पनि त सक्छ। सुख थोरै दुःख बढीमै रम्ने भए आऊ, सुख थोरै दुःख बढीमै रम्ने भए आऊ। यो मुक्तकिलो आग्रह गर्नुभएको छ प्रकाश थापाजीले। उहाँको रस्ती बस्ती भनेको बाजुरा बुढीगंगा नगरपालिका 5, अहिले भने कोटेश्वर काठमाडौँ भनेर आफ्नो थाथलोको ठेगाना पनि पुरै लेख्नु भएको छ। इच्छा पूरा होलान् नहोलान् घुमाइदिने मन छ, नढल्दै जिन्दगीको चोला घुमाइदिने मन छ, इच्छा पूरा होला नहोला घुमाइदिने मन छ, नढल्दै जिन्दगीको चोला घुमाइदिने मन छ। इच्छा पूरा होला नहोला घुमाइदिने मन छ, नढल्दै जिन्दगीको चोला घुमाइदिने मन छ। स्वर्ग जस्तो ठाउँ यो धरतीमा छैन भन्नेलाई, स्वर्ग जस्तो ठाउँ यो धरतीमै छैन भन्नेलाई मेरो बाजुराको बिरे खोला घुमाइदिने मन छ, मेरै बाजुराको बिरे खोला घुमाइदिने मन छ। आहा, बिरे खोला त्यति सुन्दर छ है प्रकाशजी, निकै बान्किला मुक्तक लेख्नुहुँदो रहेछ तपाईँ पनि। फेरि अर्को मुक्तक बोल्छु तपाईँकै। सुरुवातमा मिठा कुरा गर्दै साइनो जोड्छन् अरे, केही चित्त नबुझ्दा समाएको हात छोड्छन् अरे। सुरुवातमा मिठा कुरा गर्दै साइनो जोड्छन् अरे, केही चित्त नबुझ्दा समाएको हात छोड्छन् अरे। यो सामाजिक सञ्जाल नै यस्तै हुन्छ कि क्या हो? यो सामाजिक सञ्जाल नै यस्तै हुन्छ कि क्या हो? मन नपरे ब्लक लिस्टमा हाली नाता तोड्छन् अरे, मन नपरे त ब्लक लिस्टमा हाली नाता तोड्छन् अरे। खै यो सञ्जालको जन्जाल पनि बुझी नसक्नु पो छ हो प्रकाश थापाजी। सुन्दर सुदूरपश्चिमदेखि यति बान्किला मुक्तक पठाउनुभयो। तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। शून्यतामा तिम्रो अस्तित्व भेटिँदैन, हत्केलाले मेरो बदन छेकिँदैन। शून्यतामा तिम्रो अस्तित्व भेटिँदैन, हत्केलाले मेरो बदन छेकिँदैन। सुकसुकाउँदो आकर्षण तिम्रो त्यो, सुकसुकाउँदो आकर्षण तिम्रो त्यो, चेहरामा राम्रो चरित्र देखिँदैन, तिम्रै चेहरामा राम्रो चरित्र देखिँदैन। यसरी सरसर्ती अनुहार पढ्नु भएको छ ज्ञानु घिमिरेजीले। उहाँको रस्ती बस्ती काठमाडौँ। उहाँ पनि निकै बान्किला मुक्तक लेख्नुहुन्छ। भमराको एक स्पर्शले कति फूल झर्छ थाहा छैन, कञ्चन बदनमा कति बेला एसिड पर्छ थाहा छैन। भमराको एक स्पर्शले कति फूल झर्छ थाहा छैन, कञ्चन बदनमा कति बेला एसिड पर्छ थाहा छैन। घरको आँगनमा शोभा बढाई फक्रँदै गरेको चेली, घरको आँगनीमै शोभा बढाई फक्रँदै गरेकी सुन्दर फूल, कहाँ कति बेला बलात्कृत भई मर्छ थाहा छैन, कहाँ कति बेला बलात्कृत भई मर्छ थाहा छैन। समाजमा घट्ने यस्ता अहम घटनाहरूलाई पनि यस्ता बान्किला मुक्त खराबमा व्यक्त गर्न सकिन्छ भन्ने ज्वलन्त प्रमाण ज्ञानु घिमिरेजीले दिनुभएको छ। अब उहाँकै अर्को मुक्तक बोल्छु। क्षितिजको लालीमा उसको आकृति छेक्नु छ, उसको र मेरो अधुरो प्रेम कहानी लेख्नु छ, उसको र मेरो अधुरो प्रेम कहानी लेख्नु छ। बिछोडको पीडाले जति पिरोले पनि सधैँ, बिछोडको पीडाले जति पिरोले पनि सधैँ, प्रगति पथको उच्च शिखरमा उसलाई देख्नु छ, प्रगति पथको उच्च शिखरमा उसलाई देख्नु छ। ज्ञानु घिमिरेजी निकै चोटिला पोटिला र बान्किला मुक्तक लेख्नुहुँदो रहेछ। मुक्तक संसारमा यस्तै मुक्तकहरू क्रमशः क्रमशः आइरहन्। आज जे जति मुक्तकारहरूका मुक्तकहरू जस्ताको तस्तै साभार बोल्यौं। मुक्तक संसारमा यहाँहरूको नियमित उपस्थिति रहिरहनेछ भन्ने विश्वासका साथ यहाँहरूलाई मुक्तकिलो बधाई र शुभकामना थप्दै आजको कार्यक्रम बिम्ब प्रतिबिम्बबाट म रमेश पौडेल पनि ओझेलिन्छु। हवस् त, यहाँहरूको मिठो निद्रा सपनीको कामनासहित नमस्कार, शुभरात्रि।